लाई लिएर भौतारिरहेको अवस्थामा यहाँ सत्य त्यहाँ सत्य सम्झिँदै पिता परमेश्वर सृष्टिकर्ता सत्य परमेश्वरलाई भुलेको अवस्थामा आफैले प्रभु आफू पनि दिनुभयो। हजुरलाई धन्यवाद छ। र पिता परमेश्वर अनि पिता परमेश्वर यसरी हामीलाई आज उभय भाइको आज घर डेडिकेसनमा सबै जग्गादेखि भेला गर्नुभयो, विभिन्न ठाउँदेखि सदायका पिता परमेश्वर विभिन्न आफ्नो आफ्नो भएको मण्डी पिता परमेश्वर सिक्किम नामथाङमा भएकोहरूलाई कृष्णमा पिता परमेश्वर यस प्रकारले जग्गा जग्गादेखि पिता परमेश्वर ल्याइकन पिता परमेश्वर हामीलाई पिता परमेश्वर आफ्नो दासमा भइकन वचन क्षेत्र केन्द्रबाट पिता परमेश्वर हामीलाई प्रभु हाम्रो आनन्द हाम्रो ताल बढाइदिनु भएको छ। अनि घर परिवार भाइको भइकन पिता परमेश्वर आज यस प्रकारले सेकेन्ड चाहिँ पिता परमेश्वर पिता परमेश्वरले चढाउने यस जग्गा पिता परमेश्वर यसको आज धेरै जग्गादेखि हामीसँग गहिरो नापमा बात गर्नुभएको छ। यहाँको भौता लिएर जाँदा तपाईँले सहायता गर्नुभएको कुरा पिता परमेश्वरसँग हामी बोल्नुभएको कुरा आफ्नो दाजुबाट आशिष खोसेर जेठो भाग लिएर भागेको अवस्थामा फेरि फेरि आफ्नो दाजुसँग भेटघाट पिता परमेश्वर विषय सम्बन्धी लेखन पिता परमेश्वर आफ्नो मामाद्वारा पनि धेरै धेरै कुराहरू दिएको कुराहरू उता भइकन पिता परमेश्वर धेरै कष्टको आज भोग्नेमा परे धेरै पिता परमेश्वर दुःख कष्ट क्लेशमा भएर जान परे तापनि तपाईँको साथसाथमा भइकन तपाईँ प्रभुले पिता परमेश्वर प्रयोग बनाउनु भएको कुरा पिता परमेश्वर अनि उनीहरूले सबै कुरो सेकेन्डमा आइकन पुराना कुराहरू सबै बलिदान गरेको कुरा पिता परमेश्वर पिता हजुरले गहिरो नापमा पिता परमेश्वर हामीसँग बात गर्नुभएको छ। हजुरलाई पिता परमेश्वरले बनाएको वेद अब्राहमले बनाएको वेदी पिता परमेश्वर यहाँ आफ्नो छोरा परिवार पिता परमेश्वर बाटोको छेउमा राख्नुभएको छ। उता जाँदा उता उकालो ओह्राली सबै प्रकारको यात्रामा पनि सामने पिता परमेश्वर गरेको कुरा पिता भयो, धन्यवाद छ। पिता परमेश्वर यो बाटोमा घर भएको कारणले गर्दा पिता परमेश्वर आज घरको नाउँ पनि पिता परमेश्वर आज पिता परमेश्वर आज धेरै पिता परमेश्वर क्लेश सबै प्रकारको स्थितिमा भइकन पिता परमेश्वर यो अवसर जो तपाईँले आफ्नो परिवार उभय परिवारलाई दिनुभयो, धन्यवाद छ। पिता परमेश्वर आफ्नो यहाँको पिता परमेश्वर आमा बाबा त तपाईँको महिमित राज्यमा छ। पिता परमेश्वरको परिश्रम धेरै गरेको कारण आफ्नो छोराछोरीलाई पनि पिता परमेश्वर ठिक ठिक ठाउँमा प्रभु तपाईँले राख्नुभएको छ। उहाँहरूले गरेको मिहिनेत परिश्रमको आज उपभोग चाहिँ पिता परमेश्वरले वर्तमान अहिले हामीले पनि गर्न पायौँ। हजुरलाई धन्यवाद छ। पिता परमेश्वर धेरै धेरै उहाँहरूले कष्ट उठाएर हामी टिस्टालाई पनि पिता परमेश्वर अवधि प्रकाश बडाले स्याहार सुसार गरेकै थिए र यताउता पिता परमेश्वर हामी पनि एक समय पिता परमेश्वर हामी भड्केर जाँदा हुँदै यरूशलेम छोड्नु हुँदैन, पिताको प्रतिज्ञालाई पर्खिएर बस्नुपर्छ। भौतारीको लागि यस प्रकारले पिता परमेश्वर एउटा टर्निङ पोइन्टको रूपमा पिता परमेश्वर आज भुल्न सक्दैनौँ। त्यो पिता परमेश्वर सन्तान व्यवधानको कुराहरूलाई पिता परमेश्वर यसरी भिजिट गरिरहने उहाँले पिता परमेश्वर उहाँहरूलाई ओह्रालो उकालो यसो साथी जाने आज भएको कारणले मैले पनि पिता परमेश्वर तपाईँको वेदीलाई छोडेर जान सकिनँ। पिता परमेश्वर यरूशलेममा बनिरहनुपर्छ, पिताको प्रतिज्ञालाई पर्खिरहनुपर्छ जस्तै अवस्थामा भन्ने उहाँको विचार लिएर पिता परमेश्वर प्रचार गरिरहनु हुने, दुःख उठाइरहनु हुने, उहाँ आमा पनि यस्तै प्रकारको बढी पनि बडा पनि उहाँ तपाईँको घरलाई कहिले नछोड्ने यस्ता परिवारमा पिता परमेश्वर तपाईँले दिनुभएको छोराहरू पिता परमेश्वर कोही नामथाङमा छन्, कोही काठमाडौँमा छन्, यहाँ छन् पिता परमेश्वर आफ्नो जिन्दगीमा र पिता परमेश्वर दुःख सुखको सङ्गति हामीले गरिरहन पाएका छौँ। हजुरलाई धन्यवाद छ। पिता परमेश्वर तपाईँमा दुःख उठाएको गरिरहेको सेवाको कारणले त्यसको आशिष आज छोरा छोरीमाथि तपाईँ प्रभुले वर्षाउनु भएको छ। धन्यवाद मान्छौँ। माथि रायल बहिनीहरूलाई राख्नु भएको छ।
चन्द्रलोकमा। पिता परमेश्वर उहाँलाई पनि सम्पूर्ण आशिष दिइरहनु भएको छ। नामथाङमा भएका हाम्रो कञ्जल ब्रदर, समेल ब्रदर, पिता परमेश्वर काठमाडौँमा पिता परमेश्वर सबैलाई भेट्न पायौँ। पिता परमेश्वर हजुरलाई धन्यवाद छ प्रभुजी, र आफ्नो दासहरूलाई पनि पायौँ, हजुरलाई धन्यवाद छ। र तपाईँको वचनले पिता परमेश्वर विगत क्षेत्र क्षेत्रबाट पिता परमेश्वर गहिरो नापमा बात गर्नुभएको छ। जसरी जोसुले पिता परमेश्वर तिमीहरू नदी पारीको देव देवतालाई पुज्ने, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भनी हुँदा सबै समुदायले आज पिता परमेश्वर समर्थन गरेका कुरा हामी सब कुरा छोडेर परमप्रभुको सेवा गर्नेछौँ भन्ने कुरा विशेष जोड दिनुभयो। धन्यवाद छ सबै कुराको लागि। पिता परमेश्वर यहाँ त पिता परमेश्वर अब सम्पूर्ण आशिष यो घरमा दिनुहोस्। सधैँ अब यो घरमा आउँदा जाँदा पिता परमेश्वर सबले आज हेरेर पिता परमेश्वर शान्ति पाउने, आज पिता परमेश्वर मुक्तिको कारण बनिने, आनन्दको कारण बनिने अवसर सबैले पाएका हुन् भन्ने हामी प्रार्थना गर्छौँ। र पिता परमेश्वर अब यहाँहरू ड्युटी धन्दामा जानुहुन्छ, घरमा सासु आमा छन्, उहाँको पनि सुधी रक्षा हजुर प्रभुले गरिदिनुहोस्। छोरा पढ्दैछ, उनको पढाइमा पनि नानीको पढाइबाट पनि तपाईँको महिमा होस् बिन्ती अनि प्रार्थना छ। सब कुरो हजुरको महान चरणमा सुम्पिँदै बिन्ती अनि प्रार्थना धन्यवाद सहित प्रभु ख्रीष्टको महिमित नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।